आश्चर्यवत् पश्यति कश्चिदेनम्आश्चर्यवद् वदति तथैव चान्यः। आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। यो श्लोक गीता अध्याय 2 को 29औं श्लोकबाट सभार गरिएको हो। गीता भनेको के हो भने द्वापर युगमा कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा अर्जुन र श्रीकृष्ण भगवान बीचको उपदेश ज्ञानलाई नै गीता भनिन्छ। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। यति मात्र तपाईँले गर्यो भने मनमा अशान्ति हुने छैन, शान्ति नै आउनेछ, हिम्मत टुट्ने छैन, हिम्मत आउने छ, हार मान्नुपर्ने छैन, जित हुनेछ, दुःख कष्ट पाप हटेर जानेछ, रोग डर त्रास मुद्दा मामेला झेल्नुपर्ने छैन, निराशा पनि हुनुपर्ने छैन, आशा पलाउनेछ र कर्मफल प्राप्त हुँदै जानेछ। यो युद्ध कान्छा भाइको अंश जेठो भाइले अन्यायपूर्वक जुवामा जितेर लिएको थियो। श्री कृष्ण भगवानको सल्लाहपूर्वक पुरै राज्य नमागेर 5 गाउँ मात्र अंश फिर्ता मागेका थिए। सियोको टुप्पो राख्ने सम्मको जमिन पनि फिर्ता नदिएपछि युद्ध गर्नुपर्ने अवस्था आइपर्यो। अर्जुनले प्रश्न गर्नुहुन्छ कि हे भगवान, म यो युद्धमा आफ्नो हजुरबुबा, गुरुहरू, भाइ भतिजोहरू, नातेदारहरू र आफन्तहरूलाई युद्धमा मारेर 5 गाउँ लिनुभन्दा तिनै लोक स्वर्गलोक, पृथ्वीलोक र पाताल लोक पाए पनि म युद्ध गर्दिनँ भन्दाखेरि श्री कृष्ण भगवानले अर्जुनलाई यसरी यो श्लोकद्वारा युद्ध गर्नको लागि प्रेरणा दिनुहुन्छ र भगवान भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कश्चिदेनम्आश्चर्यवद् वदति तथैव चान्यः। आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। यो श्लोक गीता अध्याय 2 को 29औं श्लोकबाट सभार गरिएको हो। गीता भनेको के हो भने 5000 वर्ष पहिले कुरुक्षेत्रको धार्मिक स्थलमा धर्म र अधर्मको बीचमा युद्ध गर्न इच्छुक भएका सैनिकहरूको बीचमा खडा भएर अर्जुन र श्रीकृष्ण भगवान बीचको उपदेश ज्ञानलाई नै गीता भनिन्छ। योभन्दा अगाडि कुनै धर्म थिएन, एकमात्र मानव धर्म थियो। त्यसैले यसलाई धर्म र अधर्मको बीचमा सुरुको युद्ध पनि भनिन्छ। धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ थिए। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनीबाट यसको नाम महाभारत हुन गयो। जेठा दाजु धृतराष्ट्र जन्मदेखि नै अन्ध भएकोले उक्ता राजा सिंहासन धृतराष्ट्रले नपाएर भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै भाइको मृत्यु भएकोले पाण्डुका 5 भाइ छोराहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव पाण्डुका 5 भाइ छोराहरूको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्र नै केही समयको लागि राजा बनाएको थियो। यसरी धृतराष्ट्र र पाण्डुको छोराहरू एउटै राजमहलमा हुर्किरहेको थियो। दुवै पक्षलाई पालनगत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दिइयो। पूजनीय पितामह भीष्मबाट उनीहरूलाई सरसल्लाह पाइरहन्थ्यो। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्थ्यो र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डु पुत्र सट्टा आफ्नै छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थ्यो। यसरी धृतराष्ट्रका सहमतिमा दुर्योधनले पाण्डुका छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन रच्न थाले। पाँच भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्री कृष्णको सचेत संरक्षणमा रहेकाले जीवित रहन सक्यो। यस भूमिमा श्री कृष्ण पाण्डुकी पत्नी तथा पाण्डुहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। श्रीकृष्णले एकातिर आफन्ती भएकाले र अर्कोतिर धर्मका नित्य पालनकर्ता भएकोले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्न पक्ष लिनुभयो। श्रीकृष्णले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दिए। जुवाका निर्णायक बाजीमा दुर्योधन र उसको भाइहरूले पाण्डुकी पतिव्रत पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राजा तथा राजकुमारहरूको सभाको बीचमा बेइज्जत ढङ्गले नाङ्गै बनाउने प्रयास गरे। भगवान श्री कृष्णको दैविक हस्तक्षेपले गर्दा त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्नो राज्यबाट च्युत भएर उनीहरू 13 वर्षको लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनलाई आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदमै अस्वीकार गरे। पाँच पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल पाँचवटा गाउँहरू मागे, तर दुर्योधनले एउटा सियोको टुप्पा राख्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएनन्। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराका पक्षमा थिए, कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण सन्देश वाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएका शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध हुने निश्चय भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानको रूपमा त चिने, तर धृतराष्ट्रको छोराहरू दुष्टले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षहरूकै चाहना अनुरूप श्रीकृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरको रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको प्रयोग गर्न चाहेमा पनि गर्न सकिन्थ्यो। उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारको रूपमा राख्न पनि सकिन्थ्यो। राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डुहरूको स्वयं कृष्णलाई नै आफ्नो सल्लाहकार सहयोगीका रूपमा लिन युद्ध गर्न सबै तयार भइसकेपछि अर्जुनले म युद्ध गर्न सक्दिनँ भनी कृष्णलाई बताउँदा भगवान कृष्णले अर्जुनलाई युद्धभूमिमा दिएको ज्ञानलाई नै भगवद् गीता भनिन्छ। जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएका छन्, यसैबीच अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखिएनन्, आफन्तहरू मात्र देखे। पछि उनी युद्ध गर्न असमर्थ भए। श्री कृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु, कृपया मलाई मार्गनिर्देशन गर्नुहोस्, मेरो आत्माको लागि पनि सारथी बन्नुहोस् भनी भन्दा श्री कृष्ण भगवान भन्नुहुन्छ कि आश्चर्यवत् पश्यति कश्चिदेनम्आश्चर्यवद् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति आश्चर्याप्येनं वेद न चैव कश्चित्। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसमा का बारेमा सुन्दछन्, तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। यसको तात्पर्य के हो भने गीतोपनिषद विशेष गरी उपनिषदहरूकै सिद्धान्तमा आधारित भएको हुनाले कठोपनिषदको 1, 2, 7मा पनि यो श्लोक हुनु कुनै आश्चर्यको कुरा होइन। सर्वानायापि बहुभिर्यो न लभ्या श्रुवन्तो अपि बहवो यमाना विदु आश्चर्यो वक्ता कुशलो अस्या लब्धा आश्चर्यो अस्या ज्ञात कुशलनुशिष्ट। यो अणु आत्मा विशाल शरीर भएका पशुहरूका शरीरमा पनि छ, विशाल वरको वृक्षभित्र पनि छ र केवल एक इन्च ठाउँमा करोडौँका सङ्ख्यामा अटाउने यति सूक्ष्म कीटाणुभित्र पनि यो आत्मा विद्यमान छ। वास्तवमा यो अति आश्चर्यजनक कुरा हो। अज्ञानी र असाधु व्यक्तिले आत्माको यो आश्चर्यजनक अनुरूपी झिल्कोको आश्चर्यलाई बुझ्न सक्दैनन्। तिनलाई संसारको पहिलो प्राणी ब्रह्माजीलाई पनि शिक्षा दिन सक्ने महाज्ञानीले नै किन नसम्झाउने? वस्तुहरूको स्थूल भौतिक धारणाबाट प्रभावित भएका यस युगका अधिकांश मानिसहरू कसरी यति सानो कणरूपी आत्मा त्यति विशाल र त्यति सूक्ष्म हुन सक्दछ भनेर कल्पना नै गर्न सक्दैनन्। अत मानिसले आत्माको आश्चर्यजनक स्वभावलाई या त उसको शारीरिक गठनका आधारमा हेर्दछन् या वर्णन गरिएका आधारमा हेर्ने गर्दछन्। भौतिक शक्तिद्वारा मोहित मानिसहरू इन्द्रिय तृप्तिका लागि नै विषयवस्तुमा लिप्त हुन्छन्। आत्मा ज्ञानका कुरा बुझ्ने समय उनीहरूलाई अति थोरै हुन्छ। यद्यपि सत्य कुरा के हो भने आत्मा ज्ञान बिना जीवन बाँच्नका लागि गरिएका सम्पूर्ण क्रियाकलाप व्यर्थ हुन्। आत्मा ज्ञान बिनाको जीवन सङ्घर्षको एउटै परिणाम पराजय हुन सक्दछ। उनीहरूमा मानिसले आत्मचिन्तन गर्नै पर्दछ र यसरी नै भौतिक सङ्कटहरूको समाधान खोज्नु पर्दछ भन्ने चेतना आएको छैन। आत्माका विषयमा सुन्ने चाहना भएका केही मानिसहरू राम्रो सङ्गत पाएर प्रवचनहरूमा पनि उपस्थित हुन्छन्, तर कहिलेकाहीँ अज्ञानवश उनीहरू परमात्मा र अणु आत्मालाई एउटै मान्ने भुल गर्दछन्। परमात्माको स्थिति, अणु आत्माको अवस्था, तिनका आत्मा क्रियाकलाप, आत्मा परमात्मा बीचको सम्बन्ध र अरू सम्पूर्ण साना ठुला कुराहरूको पूर्ण जानकारी भएको मानिस भेट्न निकै कठिन छ। आत्मा ज्ञानबाट पूर्ण लाभ प्राप्त गरेको र विभिन्न पक्षबाट आत्माको विश्लेषण गर्न सक्ने व्यक्ति खोजेर पाउन झन कठिन छ। यदि कुनै किसिमले कुनै व्यक्तिले आत्मा सम्बन्धी विषयवस्तुलाई बुझ्न सके त्यसको जीवन सफल भयो भन्ने ठान्नु पर्दछ। अन्य कुनै पनि किसिमका मत र सिद्धान्तहरूलाई विचलित नभई परम आधिकारिक व्यक्तित्व भगवान श्री कृष्णद्वारा दिएको भगवत गीताको उपदेशलाई ग्रहण गर्नु नै आत्माको विषयलाई बुझ्ने सबैभन्दा सजिलो उपाय हो। तर यसरी कृष्णलाई भगवानका रूपमा स्वीकार गर्न सक्ने हुनका लागि पनि यो जन्म वा पूर्व जन्ममा कुनै ठुलै तपस्या वा यज्ञहरू गरेको हुनुपर्दछ। शुद्ध भक्तहरूको अहैतुकी कृपाद्वारा नै कृष्णलाई भगवानका रूपमा बुझ्न सकिन्छ। यो बाहेक भगवानलाई बुझ्ने अर्को कुनै उपाय छैन।